प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज जेठ 15 यानि कि आज राजा ल्याइनुपर्छ भन्ने दिन या राजा ल्याउनुपर्छ भन्ने हिँडेका दिन। आजको दिनमा राजा आयो भने के हुन्छ? आजको दिनमा गणतन्त्र फैलियो भने के हुन्छ? राजतन्त्र ल्याइयो भने के हुन्छ? यसले हामीलाई दुवैतर्फबाट घाटा छ। मलाई जहाँसम्म लाग्छ, न प्रजातन्त्रले राम्रो काम गर्न सक्यो, न राजतन्त्र आएर फेरि राम्रो काम गर्छ भन्ने एउटा मनमा एउटा त्यो भावना नै छ, किनकि दुइटै करप्ट सिस्टम छ। त्यही हो, जुनै पक्ष आए पनि आज यो देशमा आज राजा ल्याइनुपर्छ। राजावादीहरूको एउटा ठुलो समूह छ, उहाँहरूलाई म नराम्रो भन्दिनँ, तर के हो भने राजतन्त्र आउँदाखेरि यो देशमा शान्तिको तर्फबाट आउनु पर्यो, किनकि हाम्रो देशमा बुद्ध जन्मिएका थिए, जहाँ शान्तिको मार्गबाट चल्नुपर्छ भन्ने एउटा म सानो म्यासेज दिन चाहन्छु होइन। जहाँ चाहिँ होइन खुन खराबाले मात्र क्रान्ति आउँछ भन्ने सकिँदैन क्या, आउँछ तर खुन खराबै गर्नुपर्छ भन्ने छैन। एउटा शान्तपूर्ण ढङ्गले पनि क्रान्ति आउन सक्छ नि त यो देशमा, होइन र? त्यही भएर आज मलाई जहाँसम्म लाग्छ यो दिनमा आएर चाहिँ होइन क्रान्ति आवश्यक छ, नितान्त आवश्यक छ, यो कुरा म पनि मान्छु। तर यो क्रान्तिले गर्दाखेरि होइन, यो द्वन्द्वले गर्दाखेरि भरे धेरै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको होइन बलिदान हुनसक्छ। यो कुरालाई मध्यनजर गर्नुपर्ने हुन्छ। धेरै ठाउँमा चोरी चक्करी हुनसक्छ, चोरी हुनसक्छ, यहाँनिर धेरै अशान्तिहरू फैलिन सक्छ, धेरैको निर्मम हत्या हुनसक्छ। यो कुरालाई पनि दुवैतर्फले मध्यनजर गर्नुपर्ने हुन्छ भन्दै म अरू केही भन्न चाहिनँ। राजतन्त्रले पनि राम्रो काम गरोस् आयो भने, यदि आएन भने पनि ठिकै छ, गणतन्त्रले राम्रो काम गर्नुपर्छ। त्यही मार्गदर्शनमा हिँडेको मान्छे हो म भन्दै ढाका टोपी बुवाईको तर्फबाट सबैलाई रेस्पेक्ट छ, माया छ। सकेसम्म आफूले आफूलाई सम्हालौँ अनि सकेसम्म एउटा शान्तिपूर्ण तरिकाले आफ्नो द्वन्द्वलाई सफल पारौँ भन्दै